आज म तपाईहरुलाई पाँचवटा प्रश्न तपाईहरुको सामुन्ने खडा गर्न चाहन्छु। अनि पाँचवटा प्रश्न तपाईको लागि पनि हो, मेरो लागि पनि हो। विशेष गरी मलाई जवानहरू मनपर्छ, किनभने जवानी एउटा त्यो अवस्था हो जुन अवस्थामा तपाईले आफ्नो भविष्यको लागि धेरै कुरा गर्न सक्नुहुन्छ। बगेको खोला फर्काइँदैन, गएको समय फर्किँदैन। हिजो गयो गयो गयो। आज म एजले 34 हो। एउटा छोरी 12 वर्षको छिन्, अर्को छोरी 8 वर्षको छिन्। 25 सालसम्म सुई हानेर, ड्रग खाएर, ब्राउन सुगर खाए, बुढीको दाइलाई काट्नु गए, सुधार केन्द्र दुईपल्ट गए, कन्सर्ट हुनै नहुने मै पुग्नुपर्ने, हेडब्याङ हान्नै पर्यो होइन, मेला हुनै नहुने मै जानु पर्यो, गाउँमा कसैको झगडा पर्यो मलाई नै बोलाउने मै जानुपर्ने, आमा बाबुलाई खुनको आँसु रुलाए, आफ्नो जीवन पनि बिगारे, शरीर पनि बिगारे, भविष्य केही पनि थाहा थिएन। जहिले एउटै मात्र सुर हुन्थ्यो, ड्रग कसरी खाम, कहाँबाट खाम। यदि ड्रग खानु पाएन भने जिउ पुरा चिलाउँथ्यो, मान्छेको अहिले नाक पनि हिँड्नुपर्ने, यस्तै पाराले बाइक कुदाउनु पर्थ्यो। एकपटक साथीको स्कुटी मागे। म अर्कै खालको मान्छे थिएँ, म एकदम एग्रेसिभ मान्छे थिएँ। अहिले म हाँस्छु, मुस्कुराउँछु, जोक्स भन्छु, किनकि मैले आफूले आफूलाई बदलेको छु। अर्काको आँखामा म आफूलाई देख्छु, अर्काको ओठमा मेरो आँसु, मेरो आफ्नो खुसी भेटाउँछु। मलाई अरू मान्छेको प्रगति मनपर्छ, अरूको उन्नति मनपर्छ। जब प्रभुलाई पाएँ 3 वर्ष भएको थियो, दोकानमा बसिराखेको थिएँ। मलाई मारेर फ्याल्ने एकजना मान्छेमध्ये एकजना भाइ आयो, त्यही पनि प्रतिस्पर्धी भएन, किनभने नि ख्रिस्टमा आउनु चाहिँ नि नयाँ सृष्टि हुनु हो। यदि तपाईँमा अहिले पनि ईर्ष्या आउँछ, तपाईँमा अहिले पनि डाह आउँछ, तपाईँमा अहिले पनि घमण्ड आउँछ, तैँले मलाई यो गरिस् भने म तँलाई त्यो गर्छु भने त तपाईँ त ऐनामा कसरी आफूलाई हेर्न सक्नुहुन्छ हौ? यदि ख्रिस्टमा कोही छ भने ऊ नयाँ सृष्टि हो। तपाईँले चाहिँ नि क्षमा गरिदिनु पर्ने हुन्छ। तपाईँलाई म एउटा कुरा भनौँ, मलाई प्रभुले यो आत्मामा भन्नुभएको, जब मलाई मानिसले कुटेर फालेको थियो, 3 वर्षपछि मात्रै मैले पनि क्षमा गर्न सकेँ। एकचोटि मलाई प्रभुले बोलेर भन्नुभयो, क्षमाले चाहिँ नि बोनी तँलाई निको पार्छ है, यदि तैँले तिनीहरूलाई क्षमा गर्नेस् भने नि 9 वर्ष अगाडि तँलाई कुटेको थिएँ नि, तँलाई डेली उनीहरूले तेरो दिमागमा कुट्छ भन्यो। डेली यदि तैँले उनीहरूलाई क्षमा गर्नस् भने नि आज पनि तँलाई तेरो माइन्डमा कुट्छ, भोलि पनि तँलाई तेरो माइन्डमा कुट्छ, पर्सि पनि तेरो दिमागमा तँलाई कुट्छ, बाँचिन्जेल तँलाई कुट्छ भन्यो। एकपटक कुटेको हो, तर जब क्षमा दिनु सकिँदैन नि कुटिबस्यो कुटिबस्यो कुटिबस्यो। जब म क्षमा दिएँ नि उनीहरूको मलाई चासो भएन, म चाहिँ फ्री भएँ। त्यो व्यक्तिहरूलाई मैले धेरै पटक धरानमा भाट भाटिनीमा भेट्टाएको छु। दाजु सन्चै हुनुहुन्छ, तपाईँको छोरी कत्रो ठुलो भएछ भनिदिन्छु, भाइ सन्चै छु भन्छ। देख्दाखेरि पहिला रिस उठ्थ्यो, अहिले रिस उठ्दैन। अनि यो चाहिँ एकै दिनको कुरा होइन, यो चाहिँ आहिस्ता आहिस्ता बनिनुपर्ने हुन्छ। आमेन। आज मेरो तपाईँहरूलाई 5वटा प्रश्न छ, अनि इभन युट्युबमा हेर्ने सबै विश्वासीहरूलाई, स्पेसली जवानलाई हो, मेरो 5वटा प्रश्न छ। पहिलो प्रश्न तपाईँले बुझ्नुपर्ने हुन्छ, तपाईँ यो संसारमा किन हुनुहुन्छ? यो प्रश्नको उत्तर तपाईँले भेटाउनै पर्ने हुन्छ। तपाईँ संसारमा के को लागि हुनुहुन्छ? तास खेल्नुको लागि, जुवा खेल्नुको लागि, चोकमा बसेर ग्रुप बनाएर हाहा गरेर क्यारम बोर्ड खेल्नुको लागि, 5 रुपियाँ बोर्डको लुडो खेल्नुको लागि, कि म्यारेजको माल गन्दै बस्नुको लागि, कि पत्नीलाई पिट्नुको लागि, पतिसँग मुख लाग्नुको लागि, क्या बिहा गरेर बच्चा जन्माएर संसारदेखि अलविदा हुनुको लागि?
तपाईँ यो संसारमा किन जन्मिनु भएको? यो क्वेसनको उत्तरमा तपाईँले आफ्नो लाइफको पर्पोज भेटाउनुहुन्छ। यदि यो क्वेसनलाई तपाईँले नि, यो प्रश्नलाई तपाईँले नि गहिरेर सोच्नु भएको छैन भने नि तपाईँको जीवन नि फोटो खिच्दै बित्छ, स्ट्रेटली भनिदिन्छु। म आजकल मेरो फेसबुकमा विभिन्न सिम्बोलिक फोटोहरू हाल्न थालेको छु। त्यो जसले बुझ्छ त्यसले बुझ्छ, जसले बुझ्दैन त्यसले बुझ्दैन। मैले एउटा फोटो हालेको छु लक अनलकको, एउटा फोटो मैले हालेको छु क्वेसन मार्कको, अर्को फोटो मैले हालिदिएको छु पजलको। त्यो जसले बुझ्छ त्यसले मात्रै बुझ्छ। त्यही कारण सुन्नुहोस्, प्रश्नको नि उत्तर तपाईँले नि खोज्नुपर्ने हुन्छ। सानोमा पजल गेम धेरै मन पर्थ्यो, 10 रुपियाँ पर्थ्यो, 15 रुपियाँ पर्थ्यो, पुस्तक पसलमा पाउँथ्यो, किनेर ल्याउनु पर्थ्यो, मिलाउनु पर्थ्यो। जब त्यो पजल मिल्थ्यो नि खुसी हुन्थ्यो मलाई, वाह। धेरैको लाइफको पजल मिलेको छैन, धेरै मान्छेको जीवनको पजल मिलेको छैन। जबसम्म त्यो पजल मिल्दैन नि तपाईँलाई शान्ति हुँदैन। Why you are in this world? तपाईँ जगतमा के को लागि हुनुहुन्छ? यीशुले भन्नुभयो पिताको इच्छा पुरा गर्ने मेरो काम हो। यीशुलाई आफ्नो पर्पोज थाहा थियो, तपाईँलाई आफ्नो पर्पोज थाहा छ कि छैन? पत्रुसलाई आफ्नो पर्पोज थाहा थियो। मैले त 25 सालमा आफ्नो पर्पोज भेटाएँ। मेरो पर्पोज के रहेछ? प्रभुको वचन प्रचार गर्नु, एउटा मात्र होइन, पुरै प्रचार गर्नु। मेरो प्रचारमा म मुक्ति मात्रै प्रचार गर्दिनँ, माफ गर्नुहोस्। म पवित्र आत्मा मात्रै प्रचार गर्दिनँ, माफ गर्नुहोस्। बाइबलले भन्छ preach the whole counsel of God भन्छ। मेरो प्रचारमा तपाईँले विवाह, यौन, प्रेम, love, sex, job, how to be rich, how to be success, तपाईँले एभ्री टाइम तपाईँले एभ्री काइन्ड तपाईँले भेटाउनुहुन्छ। बाबाआमालाई कसरी खुसी पार्ने, छोराछोरीलाई कसरी खुसी पार्ने, प्रगति कसरी गर्ने, काम कसरी गर्ने, उन्नति कसरी गर्ने, प्रगति कसरी गर्ने। म अन्ली मुक्ति मात्रै प्रचार गर्दिनँ, किनभने नि यीशुले मुक्ति ल्याउनु पनि that's a whole package. स्यालभेसनमा खालि हेभन हेल छैन, हिलिङ पनि छ, प्रोस्पेरिटी पनि छ, डेलिभरेन्स पनि छ, सब कुछ छ। हालेलुया। जब म जुत्ता किन्नु जान्छु पसलमा, जुत्तासँगै मलाई लेस पठाइहाल्छ। कतिले त खुसी हुँदै सक्स पनि दिन्छ एक जोड, लग्नुहोस् न सर भनेर। क्यालिबर सुज बढी मनपर्छ, धेरै लाउँछु, किनभने हिजो एउटा ब्लेजर मलाई किनिदिनु भएछ, खुसी लाग्यो। अनि मैले पनि गरेँ, किन ठ्याक्कै एउटा भएछ फेरि चेन्ज गरेँ। हिजो एकैचोटि 3टा ब्लेजर किनियो। खुसी लाग्छ, किनकि जब प्रपोज भेटाइन्छ नि, जब उद्देश्य भेटाइन्छ नि, धेरै पटक हामी जीवनमा फाइनेन्सियल स्ट्रगलमा जिउँछौँ। भन्नु त भन्छौँ यहोवा यिरे जुटाउने, the Lord is my shepherd, I shall not be want. उहाँको महिमाको सम्पत्तिले सबै खाँचो घटेको पुरा गर्छ। तर you know, you know, you know, you know, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ पुरा गरेको छ कि छैन भनेर। That is के त्यसो भए वचन झुटो, त्यसो भए के पास्टर बाबुले उल्टो सिकाएको होइन? तपाईँले त किङडम प्रोटोकललाई फलो गर्नुपर्ने हुन्छ। हालेलुया, आमेन। तपाईँले किङडम प्रोटोकललाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। प्रश्न सोध्नुहोस् घर गएको बादमा, म यो संसारमा किन छु? खुसी खोज्नु थाल्नुभयो भने खुसी हुँदा हुँदै आधी जीवन बित्छ। दुखी हुन थाल्नुभयो भने दुखी हुँदा हुँदै आधी जीवन बित्छ। उद्देश्य भेटाउनुहोस् तपाईँले, अनि त्यो उद्देश्यमा तपाईँले त्यसलाई पक्रेर बस्नुपर्ने हुन्छ। तपाईँ संसारमा के को लागि हुनुहुन्छ? बाबुआमालाई दुःख दिनुको लागि कि म जस्तै पहिला बाबुआमाको पैसा सक्नुको लागि कि? बाउ कुवेतमा 15 वर्ष सेक्युरिटी गार्ड गर्ने, कोक पनि खाँदैन थियो अरे। मेरो बाउको साथीले घरमा आएर भनिदियो, म चाहिँ यता ब्राउन सुगर खाइदिन्थेँ। बाउले सेक्युरिटी गार्ड गर्दा गर्दा खुट्टा दुख्ने, उसलाई रोग लाग्यो। अस्ति भर्खर ट्रिटमेन्ट गऱ्यौँ हामीले, दुःख गऱ्यो उसले बुढेसकालसम्म। म चाहिँ यता के गर्ने के गर्ने के गर्ने, कहिले पनि सोचिनँ किन जन्मे संसारमा। तर जब प्रभुको अनुग्रह आयो तब थाहा पाएँ मैले चाहिँ प्रचार गर्नुपर्ने रहेछ।
आमेन। सो आज तपाईँले सोध्नुहोस् आफूले आफूलाई, तपाईँ संसारमा के को लागि जन्मिनु भएको छ? नम्बर 1मा। नम्बर 2मा तपाईँले गर्नुपर्ने चाहिँ के हो? यदि तपाईँ घोडा हो भने नि तपाईँले कुद्नुहुन्छ, तपाईँ चरा हो भने तपाईँ उड्नुहुन्छ, पुतली हो भने तपाईँ नि फुलको रसमा जानुहुन्छ, मौरी हो भने तपाईँले नि मह बटुल्नु थाल्नुहुन्छ, काग हो भने तपाईँले नि काका कराउनु थाल्नुहुन्छ, चिल हो भने तपाईँ नि माथि उड्नु थाल्नुहुन्छ, भँगेरा हो भने तपाईँ नि झुप्पामा हिँड्नु थाल्नुहुन्छ। तपाईँ के हो त्यो तपाईँलाई थाहा हुनुपर्छ। यदि तपाईँ घोडा होइन तर तपाईँ घोडा बन्नु खोज्नु हुँदैछ भने तपाईँले आफूलाई पनि अनि तपाईँको वरिपरिको मान्छेलाई पनि तपाईँले नोक्सानीतिर लग्नुहुन्छ। तर यदि फेरि तपाईँ चरा होइन तर तपाईँ कुद्नु थाल्नु भयो भने सकिँदैन। माछा चाहिँ नि पानीमा मात्रै बलियो हुन्छ। अहिले म वर्सिप गर्दिनँ, गीत गाउँछु, गीत गाउनु वर्सिप होइन। अहिले म सेवकाई गर्छु, म प्रचार गर्छु भन्दैन, म सेवकाई गर्छु, किनकि प्रचार गर्नु सेवकाई गर्नु होइन। सेवकाई गर्नुको लागि चाहिँ नि फलामको चुरा चपाउनु पर्ने हुन्छ। सेवकाई गर्नुको लागि चाहिँ नि माथिबाट छाप लाउनु पर्ने हुन्छ। सेवकाई गर्नुको लागि चाहिँ तपाईँले नि ज्यान सुम्पिनु पर्ने हुन्छ। सेवकाई गर्ने भनेको चाहिँ नि एउटा मोमबत्ती जस्तै हो, आफू जलिन्जेल सकिन्जेल अरूलाई उज्यालो छर्नुपर्ने हुन्छ। सेवकाईमा तपाईँले जिउ दुःख भन्नु पाउनुहुन्न, टाउको दुःख भन्नु पाउनुहुन्न, पैसा भएन भन्नु पाउनुहुन्न, टाढो भयो, नजिक भयो, पखाला लाग्यो, पाहुना आयो, घुम्न जाउनु मन लाग्यो, भाइरल हुन मन लाग्यो, मोबाइल चलाउनु मन लाग्यो, तपाईँले त पाउनुहुन्न। तपाईँलाई यति मात्रै थाहा छ मेरो बोलावट सेवकाई हो, म त्यहाँ पुग्नुपर्ने हुन्छ। मोसालाई इजरायलीहरूले 40 सालसम्म गनगन गर्यो, तर मोसाले नै जहिले पनि इजरायलहरूको लागि नै परमेश्वरलाई प्रार्थना गरिदिन्थ्यो। त्यो चाहिँ सेवकाई हो। आमेन। त्यो चाहिँ सेवकाई हो। तपाईँले गर्नुपर्ने के हो? तपाईँले कुरा काट्नुपर्ने हो, तपाईँले उटपट्याङ गर्नुपर्ने हो, तपाईँले भोला खाएर हिँड्नुपर्ने हो, तपाईँले पब्जी खेल्नुपर्ने हो, तपाईँले फ्री फायर खेल्नुपर्ने हो, तपाईँले अर्को के छ एउटा टिकटक चलाउनु पर्ने हो, तपाईँले समय बर्बाद गर्नुपर्ने हो कि तपाईँले के गर्नुपर्ने हो? तपाईँले सोध्नुहोस् आफूले आफूलाई। परमेश्वरले कुनै पनि मान्छेलाई अत्याचार गरेर संसारमा नि त्यसै पठाएको छैन। त्यो भित्र हुन्छ, अम्बोकको रुखभित्र, आँपको रुखभित्र, हरेक फलभित्र नि त्यो रुख निकाल्ने बिउ हुन्छ। तपाईँले अम्बोक खानुहोस्, बिउ लगेर कतै फ्याँकिदिनुहोस् त, सानो अम्बोकको बोटको मुना पलाइहालेको हुन्छ। त्यो के हो? एउटा फलमा त परमेश्वरले बिउ हालिदिनु भएको छ भने विशाल रुख हुनको लागि तपाईँमा के त्यो बिउ प्रभुले हाल्नुभएको छैन होला? त्यो बिउलाई तपाईँले नि खोतल्नु पर्ने हुन्छ। यो तपाईँ आफैले गर्नुपर्ने हुन्छ। सबिन खोज्नुहोस्। यदि घोडा होइन भने घोडा नबन्नुहोस्, चरा होइन भने चरा नबन्नुहोस्, तर घोडा हो भने घोडा बन्नुहोस् अनि कुद्नु थाल्नुहोस्। हालेलुया। पिँजडामा सुगा राखेको हुन्छ मान्छेहरूले, सानो सानो पिँजडामा। त्यो सुगालाई उड्नु मन हुन्छ, किनकि सुगा पिँजडाको लागि बनाएको होइन, उसलाई उड्नु मन हुन्छ। यदि त्यो सुगा पिँजडाबाट उडी पठायो भने नि फर्केर ऊ आउँदैन। एउटा गीत छ नि, मैना ए मैना तेरो आफ्नो कोही पनि छैन, तँलाई मान्छेले पिँजडामा थुनिराखेको। उसँग पखेटा छ, उसले आकाशमा छलाङ हाल्नु सक्छ, उसले नहाँस्नुहोस् है, विवाह गर्नु सक्छ, उसले बच्चा जन्माउनु सक्छ, उसले खुसी हुनु सक्छ, उसले आफूलाई मन परेको चारो खानु सक्छ। पिँजडामा त खाने भात त हो, अनि धेरै पाए उसले खोर्सानी खानु पाउँछ, जुन खानुको लागि ऊ बनेको होइन, फेरि करले खानुपर्छ। विडम्बना, सुगाले नि पिँजडाको ढोका खोल्नु सक्दैन, तर हामी चाहिँ नि हामीलाई बन्धनमा राखेको पिँजडाको ढोका खोल्न सक्छौँ। हामीमा त्यो सामर्थ्य छ, किनकि परमेश्वरले हामीलाई नै सर्वश्रेष्ठ प्राणी बनाउनु भएको।
25 सालसम्म ड्रग एडिक्सनको पिँजडामा बसेँ म। कति बस्ने, कति बस्ने, कति बस्ने। सुधार केन्द्रमा थिएँ। त्यसको बादमा ड्रगकै कारणले गर्दाखेरि 11 घन्टा जङ्गलमा ज्यान बचाउनुको लागि भाग्नु पर्यो, 5 घन्टा च्यानभित्र छिरेर बस्नु पर्यो। तब परमप्रभुको आवाज आयो, कतिन्जेल यसो गर्छस्, कहिलेसम्म यसो गर्छस्, मेरो हात समात भन्यो। त्यो हात मैले समातेँ अनि त्यो पिँजडाबाट म सधैँभरिको लागि निस्केँ। आज म तपाईँलाई सोध्नु चाहन्छु, तपाईँ कुन पिँजडामा हुनुहुन्छ? हरेक मान्छेको मनमा केही न केही पिँजडा हुन्छ। पिँजडामा तपाईँ हुनुहुन्छ भने नि तपाईँले पिँजडाको ढोका खोलिकन तपाईँ त्यहाँबाट उम्किनुपर्ने हुन्छ। अनि तपाईँ त्यो गर्नु सक्नुहुन्छ। नम्बर 3, तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ? तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ? हरेक मान्छे कोही न कोही बाटोमा हिँडेको हुन्छ। कोही व्यभिचारको बाटोमा हिँडेको हुन्छ, कोही हाँसखेलको बाटोमा हिँडेको हुन्छ, कोही भट्टी जाने बाटोमा हिँडेको हुन्छ। अहिले पनि कति केटाहरू म चिन्छु, उनीहरू जोगबुनी पारी गइरहेको छ, बाटोमा हिँडिरहेको छ। हरेक मान्छे कुनै न कुनै बाटोमा हिँडिरहेको छ। तपाईँ चाहिँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ? किनभने जोएलले तपाईँ जुन बाटोमा हिँड्नुहुन्छ नि तपाईँ त्यहीँ पुग्नुहुन्छ। म बिहानै उठेँ, 6 बजे उठेँ, मुखसुख धोएँ, चिया मात्रै पिएँ। 7 बजे हामी आयौँ। दमकमा जाम पऱ्यो हामीलाई सायद आधी घन्टा, तर पनि हामी आयौँ बिर्तामोडमा, किनकि म घरदेखि नै बिर्तामोड जाने बाटोमा हिँडेको थिएँ। तर फेरि मलाई पोखरा जानु पऱ्यो भने म पोखरा जाने बाटोतिर हिँड्छु। तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ? तपाईँ आज जुन बाटोमा हिँड्दै हुनुहुन्छ नि, तपाईँ भोलि त्यही बाटोमा पुग्नुहुन्छ। कतार जाने प्लेन चढ्नुहोस्, तपाईँ झुकेर पनि तपाईँ युएई पुग्दैन नि फेरि। अस्ति म पानट्याङ्कीमा चेकिङ थियो, त्यहाँ गएर हामी लाइन लाग्यौँ समथिङ 1 our. त्यसको बादमा वीरपाडाबाट पास्टर बाबुले उहाँको एकजना भाइ पठाउनु भयो, त्यो गाडीमा चढ्यौँ, सिधै वीरपाडै पुऱ्यायो, सिलगढी पुऱ्याएन, दार्जिलिङ पुऱ्याएन, सिक्किम पुऱ्याएन, जुन बसमा चढेको त्यहीँ त पुऱ्याउँछ त। तपाईँ आज कुन बाटोमा हिँड्दै हुनुहुन्छ? बाटो सबै राम्रो हुँदैन। बाइबलले यसो भन्छ, हरेक बाटो मान्छेलाई राम्रै लाग्ला, तर यो बाटोले अन्तिममा मृत्युमा पुर्याउँछ। तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ? मलाई पहिला पहिला अन्ध्यारो धेरै मन पर्थ्यो, किनकि अन्ध्यारोमा चाहिँ नि धेरै काम गर्न सकिन्छ, अन्ध्यारोमा चोर्न सकिन्छ, अन्ध्यारोमा व्यभिचार गर्न सकिन्छ, अन्ध्यारोमा क्राइम गर्न सकिन्छ। किनकि जति पनि नेगेटिभ कुरा गर्ने मान्छेले नि अन्ध्यारो रोज्छ। शैतानलाई पनि बाइबलले अन्धकार भनेको छ। तर आजभोलि नि मैले अस्ति कसलाई भन्दै थिएँ, मैले बिर्सी पठाएँ, एकजना चर्चको सायद मैले भाइलाई कि कसलाई मैले भन्दै थिएँ होला, बेलबारीको मैले प्रवेशलाई भन्दै थिएँ, ऊ टिचर काम गर्छ, अन्ध्यारोमा कहिले पनि घरदेखि बाहिर ननिस्किनु। तपाईँले हालैमा सुन्नुभयो नि कैलालीमा घटेको घटना, आफ्नै साथीले बोलाएर कसरी मारिदियो अन्ध्यारोमा। अन्ध्यारोमा कहिले पनि निस्किनु हुँदैन। रात हाम्रो होइन, दिन हाम्रो। राति चाहिँ तपाईँ नै घरमा बस्नुपर्ने हुन्छ। फल्नाले बोलायो, चिल्नाले बोलायो, प्रभुको अनुग्रह छ, प्रभुको सुरक्षा छ। होइन, प्रभुले हामीलाई विवेक पनि दिनुभएको छ। प्रभुको सुरक्षा छ भनेर अहिले म यो बत्ती फुटाएर यो तारमा हात लाएँ भने नि मेरो यहीँ देहान्त हुन्छ करेन्ट लागेर। त्यही कारण सुन्नुहोस् जवानहरू, राति चाहिँ कहिले पनि नहिँड्नु होला, किनकि राति नै तपाईँको 1 फिट अगाडि को मान्छे छ, कुन नियतले बसेको छ, के बोकेर बसेको छ, तपाईँ देख्नु सक्नु हुँदैन। पहिला पहिला काठमाडौँ जाने बाटोमा त्यो घुम्तीमा धेरै ट्रकहरू पल्टिन्थ्यो। कतिजना ड्राइभरले भन्थ्यो, हामी त लाइन लगाएर हिँडेको हुन्थ्यौँ, पहिलो ट्रक खस्थ्यो, अर्को पनि खस्थ्यो, अर्को पनि खस्थ्यो, अर्को पनि खस्थ्यो। अन्ध्यारो छ, देख्दैन नि त, जाडोमा त कुहिरै कुहिरो हुन्छ त। जीवन र म एकपल्ट पास्टर केशवको चर्चमा जानुपर्ने काम थियो हाम्रो वचन बोल्नुको लागि। हामी गयौँ, आम्मा आम्मा जाडोमा केही नदेखेर गाडी रोक्नु लागेँ मैले। अनि एकछिनपछि तुवालो हट्दै गएपछि हामी पुग्यौँ। सो म तपाईँलाई बताउन चाहन्छु, अन्ध्यारोको बाटो त नहिँड्नुहोस्, तपाईँलाई विनाश हुन्छ।
यदि आजभन्दा अब त 16 वर्ष भएछ मैले विवाह गरेको, अनि मैले पब्लिक कुटे खाएको पनि फेरि विवाह गरेकै महिना हो। घरमा बुहारी पनि ल्यायो, 3 दिनमा छोरा डक्टर च्याङ्को पनि पुग्यो। भाइटिकाको दिन फेरि आम्मामा कस्तो हुन्छ। त्यो दिन मलाई मम्मीले भन्दै थियो, छोरा नजा नजा, तँ एक्लो छोरा होस्, भोलि जा, भोलि पनि तिहार हो, आज नजा, तैँले भर्खर विवाह गरेको छस्। मैले भने के हुन्छ हौ, कसले चाहिँ के गर्छ हौ मेरो गाउँमा, कसको चाहिँ हिम्मत छ हौ? भयो, नजर हटी दुर्घटना घटी। कुन बाटोमा हिँड्दै हुनुहुन्छ? के तपाईँको बाटोमा ज्योति छ? के त्यो बाटोमा तपाईँले यीशु भेटाउनुहुन्छ? के त्यो बाटोमा तपाईँले धार्मिकता भेटाउनुहुन्छ? के त्यो बाटोमा तपाईँले आफ्नो भविष्य भेटाउनुहुन्छ? तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ र त्यो बाटोले तपाईँलाई कहाँ पुर्याउँछ? अन्तिम प्रश्न छ। नम्बर 1 प्रश्न के थियो? म यो संसारमा किन छु? नम्बर 2 मा के थियो? मैले गर्नुपर्ने चाहिँ के हो? नम्बर 3 मा म कुन बाटो हिँड्दैछु? नम्बर 4 मा यो बाटोले मलाई कहाँ पुर्याउँछ? एउटा गीत छ नि, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म भन्छ नि। म यसको उत्तर दिउँ, तपाईँ जुन बाटोमा हिँड्यो तपाईँ त्यही बाटोमा पुगेको मात्र हो। मैले हातमा खुकुरी नबोकेको भए नि म जेल पस्दैन थिएँ, मुखमा गोटी नचेपेको भए नि म सुधार केन्द्र पस्दैन थिएँ, अनि हातमा माइक्रोफोन मुखमा प्रभुको वचन नबोकेको भए नि म यहाँसम्म आइपुग्दैन थिएँ। त्यही कारणले कहाँबाट जिन्दगीले कहाँ पुर्यायो मलाई, यो जिन्दगीले कहाँ पुर्यायो, रक्सी हातमा बोकेपछि भट्टी पुर्यायो, गाजा गोजीमा बोकेपछि थाना पुर्यायो, होइन त? हालेलुया, हालेलुया। भन्नुहोस् त, म राम्रो बाटो हिँड्छु, राम्रो स्थानमा पुग्छु। अन्तिम मेरो प्रश्न, यो झन् गम्भीर छ, सोच्नुहोस्, बारम्बार सोच्नुहोस्, तपाईँको भविष्य तपाईँ कस्तो भएको देख्न चाहनुहुन्छ? त्यो मान्छे मूर्ख हो क्या, जुन मान्छेले आफ्नो भविष्य कल्पना गर्दैन। त्यो जो सास मात्रै फेरेको छ उसले, उसँग भिजनै छैन, उसँग दर्शनै छैन, उसँग उद्देश्यै छैन। खाइसकेको लगाइसकेर मरेपछि लम्पसार भनेको छ, हुने पनि ऊ त्यसै लम्पसार मात्रै हुने हो। एकजना हुनुहुन्थ्यो, म चिन्छु, अहिले बित्नुभयो, उहाँले भन्नुहुन्थ्यो जसले खायो उधारो उसले जीवन सुधारो भन्नुहुन्थ्यो। खानु पनि भक्कु उधारो खानुभयो, तर जीवन सुधार्नु भएन, 46मै जानुभयो, सुधार्नु भएन, अनि आफ्नो छोरा छोरीको जीवन पनि बिगारिदिनु भयो। मलाई मेरो बुवा मनपर्छ, नेपाल प्रहरी एक्स हुनुहुन्थ्यो, यसको बादमा 15 वर्ष कुवेत जानुभयो। अब अलिकति कडा हुनुहुन्छ मेरो बुवा, सफ्ट होइन कडा छ, तर कडा भन्नाले खराब होइन है, स्ट्रेट फरवर्ड छ मान्छे, हो भने हो, होइन भने होइन। उहाँको सबै साथीहरू जुवा तास खेल्थ्यो अरे, मुखमा चुरोट रक्सी चेप्थ्यो अरे। मेरो बुवाले लाइफमा धेरै स्ट्रगल गरेको छ। मेरो बुवाले सुरुमा जङ्गलको रुखको जरा बन्चरोले हानेर निकाल्नुभयो, त्यो पैसाले उसले हामीलाई पाल्नुभयो। त्यसको बादमा पुगेन, काँकडे भित्ता धरानको गाडीमा खलासी काम गर्नुभयो, धरान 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 बिर्तामोड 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 बिर्तामोड। यसको बादमा पुगेन, उहाँले कन्डक्टर गर्नुभयो। त्यसको बादमा पुगेन, उहाँ प्रहरीमा भर्ती हुनुभयो। मलाई अहिले पनि याद छ, हामी विराटनगरमा यत्रो एउटा कोठामा बस्थ्यौँ, एउटा स्टोभ थियो हाम्रो, त्यो स्टोभ दुलो परेको थियो, त्यो स्टोभमा यसरी है थाहा छ नि, स्टोभमा यसरी दिनु पर्थ्यो। अनि बेला बेलामा भुर भुर गर्दाखेरि त्यो घोच्ने पिनले मेरो मम्मीले घोच्नुहुन्थ्यो। एउटा कोठा थियो, त्यो स्टोभको त्यो मट्टीतेलको धुवाको आगोले घर सबै कालो हुन्थ्यो। एउटा सानो खटिया थियो, त्यो खटियामा मेरो मम्मीले बाँसको चारवटा लौरो जस्तो बनाउँथ्यो, भन्नु आएन मलाई, किनकि त्यो हामीले देख्नु पनि परेन अहिले।
चारवटा लौरो पार्थ्यो अनि त्यहाँ मच्छरदानी टाङ्थ्यो, मच्छरदानी नहोस् भनेर। अनि त्यो घरको अगाडि ठुलो रुख थियो नरिवलको, अनि पछाडि भाँडा मास्काउने ठाउँ थियो, त्यहाँनिर मच्छरै मच्छर मच्छरै मच्छर हुन्थ्यो। त्यो दिन पनि हामीले देख्यौँ। सानोमा आफन्तको घर जान्थ्यौँ, सुपरम्यान, ब्याटम्यान हुन्छ नि, पावर रेन्जर, त्यो बेला खतरा थियो पावर रेन्जर। अहिले त अब के के आयो, कार्टुन पनि मोटु पत्लु आयो, पत्लु मोटु आयो, आयो आयो। त्यो बेलामा आकाशको फल आँखा तरी मर्झै हुन्थ्यो। अरूको हातमा महँगो महँगो देख्थ्यो खेलौना, आफ्नो हातमा हुँदैन थियो। वैशाखे मेला आउँथ्यो, गाउँमा लाग्थ्यो 5 गते, त्यहाँनिर एउटा खेलौना बढी फेमस थियो, माटोको खपटा जस्तो बनाएको हुन्थ्यो, त्यो खपटाको माथि रातो पेपरलाई लबरले बाँधिदिएको हुन्थ्यो, दुईवटा माटोको चक्का हालिदिएको हुन्थ्यो, बिचमा बाँस हालिदिएको हुन्थ्यो, डोरी हुन्थ्यो, तान्दाखेरि पटटटटटटटट गर्थ्यो। क्या एउटा सर्प हुन्थ्यो, सर्प पक्रिँदाखेरि को को थाहा छ, यसो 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 गर्थ्यो, खुसी। त्यसको बादमा सानो केटाकेटी त थिएँ, बल्ल बल्ल एउटा त्यो डोजर खेल्नु पाएँ, प्लास्टिकको डोजर, घ्वाइँ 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 डोजर गर्थ्यो। यस्तो खुसी भयो गाउँमा हिरो म, आम्मामाबर ए डोजर छ मेरो हो, खेल्दै थिएँ। यत्रो सानो थियो, यत्रो खुसी थियो। एक दिन एउटा रिक्सावालाले कचाकै किल्चेर फुटाइदियो। त्यस्तो अवस्था थियो। तर मेरो बाउले मलाई भन्नुहुन्थ्यो, मैले कहिले पनि मेरो भविष्य अन्धकार बनाउन चाहिनँ, जहिले पनि मैले परिश्रम गरेँ, दाउरा खने, खलासी काम गरेँ, कन्डक्टर भएँ, पुलिस काम गरेँ, विदेश गएँ, एउटा कोक धरी उसले खाएन अरे, उसले एउटा चिया धरी खाएन अरे। म सानो थिएँ, उसको साथीहरूले विदेशबाट के के लिएर आइदिन्थ्यो, तिम्रो बाउले त कति पैसा बचाएको छ तिमीहरूको लागि, कोक धरी खाँदैन शैलेन्द्रजीले भन्थ्यो। अनि म भन्थेँ मनमा छ्या कस्तो लोभी रहेछ मेरो बाउ भन्थेँ। तर अहिले मैले थाहा पाएँ क्या, यदि उसले बचाइदिएको थिएन भने नि मलाई धेरै गाह्रो हुन्थ्यो। उसले घर बनाइदियो, मलाई आराम छ। बाबुआमालाई बाइबलले भन्छ आदर गर, यो चाहिँ प्रतिज्ञासहितको आज्ञा हो, किनकि तिमीहरूको आयु चाहिँ पृथ्वीमा लामो हुनेछ। लामो आयु चाहिँ नि बाबुआमालाई आदर गर्नेमा झुन्डाएको छ परमेश्वरले। तपाईँको घोषणा छ अनि बाबुआमाप्रति तपाईँको आदर छ, लामो आयु। सुन्नुहोस्, एउटै लाइफ थियो, एउटै गाउँ थियो, एउटै ठाउँ थियो, दुइटै किडनी थियो, तर केले फरक पार्यो त्यहाँ? मेरो बाउले नि भविष्य देख्ने हिम्मत गर्यो।
Yes, amen.
थाहा छ कसरी? भविष्य देखेर। तपाईँलाई मेरो प्रश्न छ फेरि पनि, तपाईँको भविष्य तपाईँ कस्तो भएको देख्न चाहनुहुन्छ? यो तपाईँको हातमा छ। धेरैपल्ट हामी प्रभुको इच्छा हुन्छौँ, प्रभुको इच्छै तपाईँ राम्रो हुनु हो, तपाईँ सुखी हुनु हो, तपाईँ आशिषित हुनु हो। थाहा छ वचनले के भनेको छ? घरमा जाँदा के भनेको छ? बाहिर जाँदा, गाउँमा जाँदा, सहरमा जाँदा, खेतमा जाँदा, बारीमा जाँदा शिर भएको छ, टुप्पो अब्राहमको। अनि छोडौ क्या यो आत्मिक ढोङ्गीपना छोडौ क्या, प्रभुको इच्छा पुरा होस्, प्रभुको इच्छा पुरा होस्। प्रभुको इच्छै तपाईँको फलिफाप हुनु हो, प्रभुको इच्छै तपाईँको उन्नति हुनु हो, प्रभुको इच्छै तपाईँको प्रगति हुनु हो, प्रभुको इच्छै तपाईँको परिवार यीशुको सम्बन्धमा राम्रो हुनु हो। परमेश्वरले कसैलाई पनि फोर्सफुली गर्दैन। मलाई थाहा छ, म सँगसँगै प्रभुमा आएका कतिजना मेरो साथीहरू ब्याकस्लाइड भयो, तर म प्रभुको इच्छा मात्रै भन्दै बसिनँ मनोज, गोडा टेक्नु थालेँ, प्रार्थना गर्नु थालेँ। मैले भने नि बारम्बार भन्छु, अस्ट्रेलिया गएको भए केही कुछ हुन्थ्यो। एनसेलको 100 रुपियाँको सिम कार्ड धरी मेरो मम्मीले खोसेर फ्याल्दियो क्या, यो पनि तैँले किनेको छैनस्, जा।
सेवकाई गरेर देखा, तेरो बुढी पाल भन्यो। तर मैले भने नि, माथिबाट छाप लागेको थियो क्या, सेवकाई गरेँ, सेवकाई गरेर नै बुढी पनि पालेँ, छोरी पनि पालेँ, आमा पनि पालेँ, बाउ पनि पालेँ, बाजे पनि पालेँ, बोजू पनि पालेँ, यत्रो धेरै आत्मिक छोराछोरी जन्माएँ। हालेलुया। युकेमा बस्ने मान्छेले रुँदै रुँदै फोन गर्छ, अस्ट्रेलियामा बस्नेहरूले इजरायलमा, जापानबाट फोन गर्छ। अस्ति एकजना सिस्टरले रुँदै रुँदै फोन गरेको थियो, प्रभुलाई पाएको 4 वर्ष भएको थियो पास्टर बाउ, तर म त कस्तो भएको रहेछु, तपाईँको एउटा वचन मैले हेरेँ, प्रभुतिर म फट्टै फर्केँ भनेको छ। हालेलुया। स्वराज, तपाईँको भविष्य कस्तो भएको देख्न चाहनुहुन्छ? अनि अन्तिम कुरा छ, यो चाहिँ प्रश्न होइन, यो चाहिँ तपाईँलाई मेरो एडभाइस हो। सङ्गत कस्तो गर्दै हुनुहुन्छ, सङ्गतले चाहिँ नि फरक पार्छ। ट्रु हो यो, सङ्गतले एकदमै धेरै फरक पार्छ। मलाई अस्ति मेरो एकजना साथी आयो राति 9 बजेतिर, जम कि जम, जम कि जम, जम कि जम भन्यो, तिमी के खान्छौ म सबै खिलाइदिन्छु तिमीलाई भन्यो। अनि अर्को साथ दाईले भन्यो, ऊ त अहिले सुध्रेको छ भन्यो। अनि मैले उसलाई बिन्ती गरेँ, म गइनँ। मलाई थाहा थियो त्यो दिन म गएको थिएँ भने नि ऊ त मात्र झ्याप भएको थियो, उसले एकचोटि कसैलाई मुख मात्र छाडिदिएको थियो भने नि उसलाई त के छ, समाज बस्छ, माफ माग्छ, मिलाप गर्छ। मेरो त गयो त, मेरो त गयो त। सेवकाई गर्ने मान्छेलाई चाहिँ नि माफी छैन। पुलपिटमा चढ्ने, वर्सिप गर्ने, वचन बोल्ने मान्छेलाई चाहिँ नि माफी हुँदैन। विश्वासी हुनसक्छ, यहाँ चाहिँ हुँदैन। किनभने नि गडले नै रिजेक्ट गरिदिन्छ, you are disqualified. त्यही कारण मेरो प्रश्न छ, तपाईँको सङ्गत कस्तो छ? आमेन।